किन एमाले धोका दियो त आज?
होइन होइन, कसले चाहिँ धोका दिएन भने काङ्ग्रेसले पनि धोकै दिइरहेछ, एमाले पनि धोकै दिइरहेछ, यो धोकै दिने पार्टी हुन् होइन।
किन छोड्यो त तपाईँहरूलाई? उहाँहरूले त भाष्य के बनाउनु भयो भने प्रचण्ड भनेको अस्थिर र धोकेबाज हो भन्ने त बनाइदिनु भयो।
हो, उहाँहरूले त्यो बनाउनु भयो। तपाईँले उल्टाएर बुझ्नुहोस् न, काङ्ग्रेस भनेको अस्थिर हो, यसको कुनै सिद्धान्त छैन। कहिले प्रचण्ड महान हो भन्छ, कहिले बेकुफ हो भन्छ। एउटै काङ्ग्रेस त्यसो भन्छ, एमाले त्यसै गर्छ, कहिले प्रचण्ड जस्तो महान जनयुद्ध भन्छ, कहिले कहिले होइन भन्छ।
तर हिजो त्यही त एमाले मन्त्रीहरूलाई चाहिँ राजीनामा दिने क्रममा त्यो बेला चाहिँ प्रधानमन्त्रीले भन्नुभयो नि त, सम्झिनुभयो नि त, कहिलेकाहीँ जिन्दगीमा हुँदो रहेछ यस्तो पनि, मैले कसैलाई यति धेरै विश्वास गरेँ कि विश्वासघात गरेँ भन्ने कुरा त उहाँले प्रकट गर्नुभयो नि त।
होइन
ओलीजीले मलाई विश्वासघात गर्नुभयो।
प्रचण्ड त त्यस्तो मान्छे हो त भने।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु म नवराज थानुक। आजको संवाद यो चक्रव्यूहमा हामी कुराकानी गर्दैछौँ संविधान सभाको सदस्य, वरिष्ठ अधिवक्ता, कानुनविद, माओवादी केन्द्रका प्रभावशाली नेता रामनारायण बिडारीसँग आज हामी विशेष संवाद गर्दैछौँ। हालसालै विकसित घटनाक्रमलाई नजिकबाट निहालिरहनु भएको छ, तपाईँ हामी सबैले हेरिरहेका छौँ। विगतका उलटफुलट एक किसिमको परिस्थिति बन्यो, चुनावमा एउटा गठबन्धन, चुनावपछिको अर्को गठबन्धन, त्यो खेलो फड्को चल्दै गयो र अन्ततः यसपटक असार 17 गते जादुमय तरिकाले चमत्कारिक ढङ्गबाट मध्यराति 12 बजे एउटा गोप्य सहमति हुन्छ एमाले र कङ्ग्रेसको बिचमा राष्ट्रिय सहमतिको सरकार बनाएर जाने र नेपालमा अब संविधान संशोधन गर्ने। यो मुद्दा चर्किँदै जाँदा प्रचण्ड अल्पमतमा पर्ने सङ्केत प्राप्त भयो र हिजो मात्रै नेकपा एमाले सत्ता घटकको एउटा मेजर दल नेकपा एमाले आफ्ना मन्त्री फिर्ता बोलायो, सरकारलाई दिएको समर्थन फिर्ता लिएसँगै सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड यतिखेर अल्पमतमा पर्नुभएको छ। तर यो अल्पमतको अवस्था बनिरहँदा राष्ट्रिय स्वतन्त्र पार्टीले भने यथास्थितिमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको साथ नछोड्ने निर्णयसहित आज राजीनामा पत्र बुझाउन गएका मन्त्रीहरू नबुझाइकन फर्के र प्रधानमन्त्रीलाई अन्तिम प्रयाससम्म पनि साथ दिने अर्थात् विश्वासको मतसम्म साथ दिने बताइएको छ। तथापि संसदको अङ्कगणित हेर्दा यथास्थितिमा 53 सिट मात्रै प्रधानमन्त्रीको पक्षमा देखिरहेको अवस्था छ। अल्पमतमा परिसकेपछि नैतिकताको आधारमा उहाँले राजीनामा दिनुपर्ने सम्मको आवाज उठिरहँदा के मार्ग प्रशस्त गर्न प्रधानमन्त्रीलाई किन गाह्रो अप्ठ्यारो परिरहेको छ? किन माओवादी केन्द्रले यथास्थितिमा सदनको फेस गर्ने अर्थात् फ्लोर टेस्ट गर्ने पक्षमा आफूलाई उभ्यायो? कङ्ग्रेस र एमाले मिलिरहँदा स्थायित्व, विकास र संविधान संशोधन हुने सम्भावना कति छ? या एक किसिमको यो देखाउने विषय मात्रै हो, यसका पछाडि कैयन गोप्य सहमतिहरू पनि अन्य विषय हुन सक्छन् भन्ने जस्तो बाहिर आएको छ। यसको पछाडि कसरी देउबा र ओलीको यो समीकरण सम्भव भयो? आज यी यावतसँगै पछिल्लो विकसित घटनाक्रममा केन्द्रित रहेर वरिष्ठ अधिवक्ता तथा संविधान सभा सदस्य रामनारायण बिडारीसँग आज संवाद गर्दैछु। उहाँलाई welcome गर्न चाहन्छु। बिडारीज्यू नमस्ते, welcome, यहाँलाई स्वागत छ मानेज्यू।
धन्यवाद छ,
आराम हुनुहुन्छ?
ठिकै छ।
वास्तवमै नेपालको राजनीतिमा हेर्नुहोस् कतिखेर के हुन्छ अनुमान लाउनै नसकिने भयो, अचम्मको परिस्थिति भयो। हेर्दा तपाईँ हामी सबैले अनुमान गर्न सक्छौँ, तथापि यो हुन्छ भन्ने कसरी ठोकुवा गर्न सक्ने अवस्था छैन। चाहे त्यो ज्योतिष बोलाउनुहोस्, चाहे तपाईँ यहाँ कसैलाई चाहिँ लेखेर ल्याए पनि यहाँ केही हुँदैन, यहाँ तमुसुकनामा गरे पनि केही नहुँदो रहेछ। यो गठबन्धन जुन एउटा परिस्थितिमा बन्यो भनियो, विगतमा चुनाव एउटासँग गइयो, त्यसपछि अर्कोसँग बन्यो, फेरि अर्को, फेरि अर्को बनेर अहिले एमालेसँग थियो। तर यसपछिको बजेटपछि यो गठबन्धन कहीँ कतै ढल्ने ढल्ने हो कि भन्ने थियो, तथापि त्यो भएन। तर असार 17 गते राति एउटा ठुलो भूकम्प गयो जस्तो देखियो र गर्ल्याम गुर्लुम सरकार ढल्यो भन्ने छ र बाहिर आयो पनि। र हिजो मात्रै सरकारको समर्थन एमाले फिर्ता लिइसकेको अवस्था छ। यो विकसित घटनाक्रमलाई कसरी हेर्नुहुन्छ? अब माओवादी केन्द्र अल्पमतमा परिसकेपछि सरकारमा बसिरहन मिल्छ या मिल्दैन? यहाँबाट सुरु गरौँ।
हाम्रो नेताहरू के बोल्छन् भन्ने कुरो नै ठेगान भएन क्या, एउटाको मात्र कुरा होइन। तपाईँले 10-8 दिन 4-5 दिन अगाडि कहिले कुनै मिडियाले ओलीजीलाई प्रश्न सोध्यो, तपाईँ प्रधानमन्त्री बन्दै हुनुहुन्छ क्यारे भनेर। उहाँले यो वर्षभरि बन्दिनँ, बन्ने छाँट छैन भन्नुभयो। त्यसको भोलिपल्ट यो काम गर्नुभयो कि प्रचण्ड हटाएर आफू प्रधानमन्त्री हुने।
अब नेताले त सत्य बोल्छन् भन्ने कुरा बुझ्नुपर्ने हामीले, होइन? त्यस्तै प्रचण्डले मन्त्री परिषद बैठकमा के भन्नुभयो, तपाईँहरू ढुक्क हुनुहोस्, सरकार केही गठबन्धन केही फरक पर्दैन भनिदिनु भयो। अब हामीले पनि दङ्ग पऱ्यौँ, होला त नि, अब कुरा उनीहरू दुईजना हुन्छ
4-5 घन्टा भएको छ।
हो छ, अनि होला त नि भन्ने भयो। त्यस कारणले झुट बोल्न सिकाउने काम कार्यकर्तालाई नेतृत्वबाट नै भयो। यो बडो नराम्रो सङ्केत हो। अब दोस्रो प्रश्न आयो तपाईँको, यो गठबन्धन अचानक अचानक हुन्छ भन्ने कुरा। यो अचानक अचानक हुनु चाहिँ स्वाभाविक हो। गठबन्धन फेरिएकोलाई मैले ठुलो कुरो ठान्दिनँ। यो गठबन्धन किन फेरिन्छ भन्दा काम गर्न असिलो हुन्छ, फेर्छन् कि ठुलो कुरो भएन। किन भोटै त्यस्तो छ, मतै त्यस्तो छ, संसदको सङ्ख्या नै त्यस्तो छ, त्यो सङ्ख्यालाई हेरेर गर्ने नै हो। त्यस कारण त्यो पनि त्यति महत्त्वपूर्ण कुरा होइन। मूल कुरा चाहिँ के हो भने खुराफाती गर्ने, टिकडम गर्ने, नाटक गर्ने, यस्तो प्रकारको काम नेताहरूले गरेपछि कार्यकर्ताले त्योभन्दा तल्लो तहले के गर्छन्? घरको मुलीले नै बदमासी गर्न सिकाएपछि अरू बच्चाहरूले त बदमासी गर्ने नै भए।
भने
अब फ्याट्ट चाहिँ नि प्रधानमन्त्रीलाई हामीले समर्थन पनि फिर्ता लिन्छौँ, अब एमाले र काङ्ग्रेस मिलेर सरकार बनाउँछौँ भनिसकेपछि अब मलाई तपाईँहरू जस्तै मिडियाले प्रश्न सोध्नुभयो, होइन?
कङ्ग्रेस।
अब यस्तो अवस्था आयो भने के गर्नु? यस्तो अवस्था आयो भने प्रचण्डले राजीनामा दिनुहुन्छ, त्यो नै उत्तम कुरा हो।
तपाईँको अहिलेको पनि बटम लाइन भनेको अहिले प्रधानमन्त्री सम्माननीय पुष्पकमल दाहाल प्रचण्डज्यूले बाटो प्रशस्त गरिदिनुपर्छ भन्ने नै हो तपाईँको इन्डिभिजुअल तपाईँको भ्यू।
होइन, मेरो कुरा के छ भने राजीनामा दिए राम्रो हुन्छ भने मैले किनभने त्यहाँ मेरो टिकडम थिएन, त्यहाँ मेरो कुनै षड्यन्त्र थिएन।
किन दिने राजीनामा?
अनि मैले चाहिँ किन भने, किन मैले
किन दिने राजीनामा? उहाँले भनिरहनु भएको छ म फेस गर्छु सदनको, म किन दिने राजीनामा?
ओके, त्यसको पनि तर्क छ, प्रधानमन्त्रीज्यूको पनि तर्क छ। उहाँको तर्क मै अझ बढी राम्रो पुष्टि गरिदिन्छु। म आफै सरकारबाट हटेको होइन, मलाई काङ्ग्रेस एमाले सहितले हटाए भनेर इतिहासमा दर्ज गर्न पाइने भयो नि यो। उहाँले राजीनामा नदिएर फेस गर्दा म आफू हटेको होइन, म त काम गर्दै थिएँ।
ए मलाई जबरजस्ती हटाइयो,
मलाई काङ्ग्रेस एमाले हटाए भन्नलाई इतिहासमा दर्ज गर्नको निम्ति काम लाग्छ। तर राजनैतिक दृष्टिकोणको मोरालिटीको कुरा गर्दा चाहिँ नेकेड आईले, खाली आँखाले हेर्दा काङ्ग्रेस र एमाले मिल्यो भने म अल्पमतमा पर्छु, अब मैले कुनै हालतमा चाहिँ नि विश्वासको मत लिन सक्दिनँ भन्ने कुरो त सबैले छर्लङ्गै देखाएको कुरा हो नि।
विश्वासको मत पाउँदिनँ।
हो, त्यही दिन बोलेको ठिकै छ, अहिले हाम्रो पार्टीले निर्णय गरिसक्यो क्यारे होइन भन्ने हल्ला आएको छ, पार्टीले निर्णय गर्यो भनेर निर्णय गरे, निर्णय अनुसार कार्यकर्ता चल्लान्, त्यो निर्णयमा म सहभागी त छैन। मेरो ओपिनियन हो यो। मेरो ओपिनियन के हो त भनेदेखि उहाँले चाहिँ नि राजीनामा किन दिँदा राम्रो हुन्छ भने, र पहिला पनि रुक्माङ्गद कटुवालको पालामा उहाँले राजीनामा दिनुभयो, कसको कारणले? हाम्रै पार्टीभित्रको कारणले। त्यो बेला 4-5वटा बलले हैरान पारे, बादल, बाबुराम, वैद्य
बाबुराम वैद्य
यी भएको हुनाले त्यो बेला राजीनामा दिनुभयो। अब अहिले पनि फेरि पदाधिकारी बसेर राजीनामा नदिए भनेर भने, निर्णय गरे भन्ने कुरा छ होइन।
हो,
मेरो कुरा चाहिँ के हो भन्दाखेरि राजीनामा नदिनु पर्ने कारण दुईवटा देखाए होलान्। एउटा, यो बिच पिरियडमा नै काम गर्न सकिन्छ, म त्यो कुरा नि विश्वास गर्दिनँ,
करिब 30 डेज
त्यो काम गर्न खास केही सकिन्न है।
कर्मचारीले टेर्दैन भन्नु खोज्नु कि त्यो जोस जाँगर हुँदैन।
कुनै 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 मन्त्रीहरूले लेनदेन बाँकी भए त्यतातिर त फर्छौट गर्लान्, नत्र अरू खास केही काम गर्दैनन्।
ए
एउटा कुरा त्यो हो, प्रधानमन्त्रीज्यूले केही काम गर्न सक्नुहुन्न। दोस्रो कुरा चाहिँ के छ भन्दाखेरि मैले चाहिँ विश्वासको मत लिन सकिनँ र फेल भयो भने संविधानको धारा 76 को 3 अनुसार शेरबहादुर देउवाजी चाहिँ प्रधानमन्त्री बन्नुहुन्छ नि, त्यो ओलीजी बन्नुहुन्न भन्ने पनि होला कसैको, त्यो तर्क रहेछ। त्यो तर्कमा पनि संवैधानिक दृष्टिकोणले तुक छैन।
किन?
संवैधानिक दृष्टिकोणले किन तुक छैन भने एक नम्बर कुरो, पोलिटिकल कुरो हेर्दाखेरि शेरबहादुर देउवा प्रधानमन्त्री हुनु र ओलीजी प्रधानमन्त्री हुनुमा माओवादीलाई के मतलब, के फाइदा?
हो त,
2 नम्बर के अरे झन्डा र नाम उस्तै उस्तै भएको, कार्यकर्ता उस्तै उस्तै भएको, अहिले माओवादी खास फरक छैन एमाले भन्दा। हामीले गफ गर्दा कुरा गर्दा त भनौँला फरक छ, तर खास अब फरक छैन। यी दुइटै यस संविधानमा टेकेका हुन्, त्यस्तो परिस्थिति छ। त्यस कारणले बरु शेरबहादुरजी भन्दा त ओली नै ठिक होला नि पो भन्नुपर्ने हो है।
हो त,
दुईवटा यो पोलिटिकल तर्क हो। अब संवैधानिक तर्क चाहिँ के हो भने कुन चाहिँ मान्छेले के भनिदियो उहाँलाई थाहा छैन। म त संविधान मस्यौदाकार हुँ र मैले 40 वर्ष भयो वकालत गरेको, म संसारका कुन चाहिँ जुरिस्प्रुडेन्सवालाहरूसँग बहस गर्न सक्दिनँ र आउन सवाल जवाफ गरौँ।
हो नि,
हामीले 76 धारा 76 बनाउँदा व्यापक डिस्कस गरे हो, छलफल गरे हो। त्यो छलफल गर्दा के कुरा निष्कर्षमा पुगे हो त भने जबसम्म संसदले सरकार बनाउन सक्छ तबसम्म संसद भङ्ग हुँदैन, जिउँदै रहन्छ। यो सिद्धान्त प्रतिपादन गरे हाम्रो यो धारालाई।
हो,
त्यसो हो भने त्यो संसद चाहिँ नि फटाफट एकमा जाने के गर्ने, त्यो भएन भने दुईमा जाने, त्यो भएन भने तिनमा जाने, त्यो भएन भने चारमा जाने, अनि फेरि भङ्ग गर्ने भने हो र भने होइन नि। एकको हुनसक्छ एक गर्ने, अहिलेको परिस्थितिमा एक हुन सक्दैन, धारा उपधारा एक हुन सक्दैन, ठुलो पार्टी कोहीसँग भएन होइन, बहुमत भएन।
बहुमत कसैसँग छैन।
दुईमा एकचोटि गएपछि अर्कोचोटि जान पाइँदैन, कसले भने, कसको व्याख्या यो, के भने थियो? धारा दुईमा एकचोटि प्रयोग गरेपछि अर्कोचोटि प्रयोग गर्न पाइँदैन भन्ने हुन्छ र? एकचोटि धारा 2 प्रचण्डले प्रयोग गर्नुभयो,
अब अर्कोले गर्छ,
अब त्यही धारा 2 ओलीजीले प्रयोग गर्नुहुन्छ, पाउनुहुन्छ।
त्यो पाउनुहुन्छ नि। अनि तपाईँ माओवादीको नेता, सुन्नुहोस् है बिडारीज्यू, तपाईँ माओवादीको नेता भएर माओवादीको डिफेन्स गर्नुपर्ने, तपाईँ प्रचण्डको अगेन्स्ट बोलिरहेको जस्तो लाग्यो।
अब सुन्नु, एउटै उपधारा, यसो नि मैले भनिहालेँ, अगेन्स्ट बोलेको छैन, मैले संविधान बोलेको, म प्रचण्डको किन?
अनि यति यति जाबो कुरा पनि प्रधानमन्त्रीज्यूलाई किन बुझाउन सकेनन्, या तपाईँले चाहनु भएन कि तपाईँले भन्न सक्नुहुन्थेन प्रधानमन्त्रीज्यू यस्तो यस्तो छ, तपाईँले बाटो क्लियर गरिदिनुहोस्,
अब मलाई त यस विषयमा सोध्नु होइन, यस विषयमा होइन, यस विषयमा मलाई होइन, मलाई यस विषयमा बोलाएन भन्ने हो, मभन्दा जान्ने अर्कै होला त त्यहाँ।
ए म जान्ने छु भनेर जाने कुरा पनि भएन।
किन होइन? अब उनीहरूले भने होलान्, के भने उनीहरू जान्लान्। म त के भन्छु भने धारा 5 मा पुगेको सरकार छ नि, फेरि 2 मा आउन सक्छ, किनभने धारा 5 को सरकार चलिराखेको थियो, आयो, मैले बहस गरेँ हौँ कोशीमा, बहस गर्ने मै हुँ।
फेरि दुईमा आउन सक्छ। ऊ कोशीमा आयो त, हो त, होइन ल्याउनु भयो त, 5बाट मध्यावधि भन्दै हुनुहुन्थ्यो, यता ल्याएर राखिदिनु,
मैले चाहिँ के भने भने 5 मा पुगेको पनि किन आउँछ भने 5 मा पुग्यो, उसले विश्वासको मत लिन सकेन वा ऊ अल्पमतमा पर्यो भने अब अर्कोले म चाहिँ 2बाटै सरकार बनाउन सक्छु नि भन्यो भने होइन, तैँले 2मा जान पाउँदैन, एउटा अर्कोले प्रयोग गरिसक्यो भन्ने।
अर्को विकल्प तयार भयो मसँग छ भनिदियो। ए तपाईँको तर्क भनेको प्रचण्डजीले अहिले विश्वासको मत प्राप्त नगरे पनि प्रधानमन्त्रीबाट अब देउवा हुनुहुन्न, ओली नै बन्नुहुन्छ भन्ने हो।
अब अनि यसो छ, देउबा र ओली झगडा गर्नुभयो भने के हुन्छ मलाई थाहा छैन।
यतै गठबन्धनमै ब्रेक आयो भने
आयो भने मैले गठबन्धनमा ब्रेक आएन, उहाँहरूको अहिले मैले बाहिर सुनेअनुसार म त आधिकारिक मान्छे आलो पालो छ भने पहिलो चाहिँ चरणमा चाहिँ ओलीजी आउने भन्ने कुरा छ भने मेरो दृष्टिकोण के हो त भने मैले संविधानको व्याख्या गरेँ।
आलो पालो
संविधानको व्याख्या र पार्टीको चाहिँ नि कुरा जुझ्न सक्छ। जस्तो म त लयर हुँ, यस्तो धेरैपल्ट जुधेको छ मेरो।
हो नि,
मैले लयरको हैसियतले म तपाईँलाई के भन्न सक्छु भने उदाहरणको निम्ति म लयर फर्स्ट हुन्छु जाने, म लयर फर्स्ट हो अनि सेकेन्ड राजनीतिक मान्छे हो। त्यो कुरा तपाईँले कहाँबाट पुष्टि गर्नु भने बाबुराम भट्टराईजी प्रधानमन्त्री बन्नुभयो, अनि प्रधानमन्त्री सब देशको सबभन्दा ठुलो कार्यकारिणी हो नि होइन? त्यो मान्छेले डा किन लेख्नु पऱ्यो? त्योभन्दा ठुलो त सम्माननीय नै लेख्नु भएको नि उहाँले। त्यो डा मरिगै छोड्नुहुन्न नि उहाँले। हो, त्यस्तै सिनियर एडभोकेट म, त्यो कहिले छुट्दैन। मैले सिनियर एडभोकेटको हैसियतले भने आयो। म फेरि तपाईँलाई अर्को इक्जाम्पल दिन्छु। एउटा डाक्टर कहाँ एउटा पेसेन्ट गयो, त्यो डाक्टरले उसलाई क्यान्सर देख्यो। अब पार्टीका अथवा अरू मान्छेले यसलाई क्यान्सर छ भनेर नभनिदेऊ भनेर भन्न मिल्छ? मैले देखिसकेँ, डाक्टरले देखिसक्यो,
केही पनि भएको छैन, ठिकै छ, सब ठिकठाक छ भने।
ठिकठाक केही घर गएर बस्नुहोस् भनेर भन्न मिल्छ?
यही कुरा मैले
ए भने अहिले जो पार्टीका डाक्टरहरू छन् तिनले चाहिँ प्रधानमन्त्रीज्यूलाई त्यस्तै सल्लाह दिए त? त्यसो भए मलाई लाग्छ राजनीतिको माहिर खेलाडी, यति यति राज्य चलाइसक्नु भएको, यस्तो अनुभवले निखारिएको स्वयं प्रधानमन्त्रीज्यूले यति जाबो कुरा उहाँले आफैले बुझ्नु भएन लाग्छ तपाईँलाई?
अब गरेँ होला। होइन, फेरि एउटा कुरा छ, होइन प्रधानमन्त्रीज्यूले बुझ्नु होइन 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 सल्लाह किन नलिनु, उहाँले सल्लाह किन, महान्यायाधिवक्ता उहाँको अगाडि पछाडि परेड खेले खेलै हुनुहुन्छ, अरू को को वकिल होला।
उहाँले सल्लाह लिनुभएछ मलाई लाग्दैन, हेर्नु उहाँ स्वयं पनि यसको विज्ञ हुनुहुन्छ नि।
उहाँले त पहिला पहिला रमेश लेखकसँग खुब चाहिँ एडभाइस लिनुहुन्थ्यो काङ्ग्रेससँग गठबन्धन हुँदा, पछि एमालेसँग गठबन्धन हुँदा अर्को वकिलसँग चाहिँ नि त्यसै गरी लिनुहुन्थ्यो। तर आफू नजिकको मान्छेलाई मान्छेले एक्सपर्ट ठान्दैन नि। म मेरो गाउँमा गएपछि फलानु बाजेको छोरा हो म, बुझ्नुभयो, त्यहाँ म वकिल पनि हुन्न, मान्य पनि हुन्न,
फलानाको छोरा फलानाको नाति सक।
होइन भने जस्तै मेरो घरलाई सिरान घर भन्थ्यो, सिरान घर या छोरो आएछ भन्छन् क्या कुरा भने जस्तै अब उहाँहरूलाई लागेन होला, अब चाहिँ मतलब गर्नु भएन होला यो विषयमा। र मैले चाहिँ नि आफ्नो धारणा त बताइदिनु पऱ्यो नि, त्यो धारणा मैले बताएँ, उहाँका वरिपरिकालाई बताएँ। उहाँलाई त भेट्न पनि पाएको छैन मैले यो 2 दिन। मैले
अब के हुन्छ त, यो सरकार ढल्छ नै हो त त्यसो भए, या उहाँ अझै पनि जसरी उहाँलाई त्यो आत्मविश्वास देखाइरहनु भएको जस्तो बाहिर हेर्दाखेरि चाहिँ सर्फेसमा हेर्दा
त्यो त त्यसमा मेरो विचारमा काङ्ग्रेस एमालेको नि स्वार्थ अन्धा पार्टी हुन्, स्वार्थका निम्ति यो गठबन्धन भएको छ। त्यो स्वार्थ भनेको के हो त भन्दा अन्तर्राष्ट्रिय जगतले अहिलेको नेपालको प्रोग्रेसिभ मुभमेन्टलाई ब्रेक लाउनु छ। त्यो ब्रेक लाउनलाई रियाक्सनरी फोर्सले सक्दैन, अनि अर्ध रियाक्सनरी फोर्सहरू हुन् यी दुईवटा, अनि यी दुईटालाई प्रयोग गरेर नेपालमा चाहिँ नि केही वशीभूत गरौँ भन्ने उद्देश्य र प्लान अनुसार यो काम भएको छ। यो काम अलिक अगाडि नै भएको थियो। मैले प्रधानमन्त्रीज्यूलाई यसको सङ्केत पटक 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 गरेको थिएँ,
के कङ्ग्रेस एमाले मिल्न सक्छन् या मिलाइँदैछ भनेर कहिले भन्नुभएको
हो गरेको थियो। उनीहरू मलाई 3-4वटा कुरा छ। 3-4 महिना अगाडि पनि मैले प्रधानमन्त्रीलाई सिंहदरबारमै भेटेर भने, उहाँकै कार्यकक्षमै भेटेँ।
थियो? त्यो छनक तपाईँलाई थियो, त्यो सुइको पाउनु भएको थियो? ए के भन्नुभयो तपाईँले?
उहाँ प्रधानमन्त्रीज्यू चाहिँ यता पश्चिमपट्टि भागमा सर्नुभयो नि, त्यो सर खै होइन त्यो घर बनेर गएको हो, त्यो वास्तुशास्त्र मिलाएर थाहा छैन, त्यो घर यतापट्टि रेट्रोफिटिङ गरेको थियो, त्यो तयार भयो।
वास्तव मिलाउँदा ठिक छ।
त्यसपछि पहिला प्रधानमन्त्री त्यहीँ बस्थे, त्यहीँ जानुभयो। मैले त्यहीँ गएर नि भनेँ, उहाँले सिरियस लिनु भएन होला। अब त्यो चाहिँ मैले यति पनि भनेको थिएँ, not only political leader, there are but also there are so many civil so called civil society etc विभिन्न प्रकारका मान्छेहरूको जमघटले यो माहौल तयार गर्दैछन् भनेको थिएँ। अब उहाँले कति सिरियस लिनुभयो कि सिरियस त उहाँले लिनुपर्ने हो।
यो यसपटकको गठबन्धन यसको पछाडि ठिक छ, यसको पछाडि जुन तपाईँहरूको एनालाइसिस थियो या प्रचण्डजीलाई लागेको थियो होला, यी दुई शक्ति कङ्ग्रेस र एमाले कहिल्यै मिल्दैनन्, मिल्न सक्दैनन्, सम्भव छैन, तसर्थ मसँग म्याजिक नम्बर छ, म खेलाइरहन्छु, म 5 वर्ष बनिरहन्छु, मलाई थाहा छ आज एमाले मलाई छोडे पनि कङ्ग्रेस छ, कङ्ग्रेसले छोडे पनि एमाले छ, यी दुई शक्ति मिल्दैनन् भन्ने जुन तपाईँहरूको बुझाइ इन्टरप्रिटेसन थियो गलत साबित भयो नि त।
र म अर्को नै रमाइलो कुरा भन्छु तपाईँलाई, कुरा के छ भने म तपाईँलाई भन्दै थिएँ, ठिक छ म्याजिकको कुरा नि म गरौँला। मलाई करिब करिब 1 महिना अगाडि मेरो क्लाइन्ट
ए
व्यापारीले असार महिनामा प्रचण्ड ढल्छन् भने, असार महिनामा प्रचण्ड ढल्छन्। मैले सोधेँ,
जहाँ सम्झौता भयो राति।
अनि मैले भने कसरी ढल्छन् भने, प्राविधिक रूपले ढल्छन्। छनकको कुरा बताएँ मैले, अघि मैले एउटा छनक बताएँ, अहिले अर्को छनक बताएँ।
यस
अनि अरू कुरा यस्तो थुप्रै चिज इन्फर्मेसन किन हुन्छ भने म पनि त राजनीति 14 वर्षको उमेरदेखि अहिलेसम्म अटुट अब अविचलित रूपमा रहेको, मैले कहिले पार्टी फेरेको छैन। पार्टीको नाउँ फेरियो, मैले पार्टी टोटल पार्टी फेरेर अर्को पार्टीमा गएको छैन। म त्यस्तो मान्छे हो। यो ठुलो कुरो हो नि। पार्टीको नाम फेरिनु त मैले गरे मात्रै भएन। जस्तो अब मैले एकता केन्द्र पनि भइयो, एकता केन्द्र मसाल पनि भइयो, माओवादी पनि भइयो, माओवादी केन्द्र पनि भइयो, एकीकृत माओवादी भइयो, के के भइयो नि, यो सबै नाम फेरेन हो। म त्यस्तो दृढ मान्छे हो, जनमुखी पार्टीको मान्छे म प्रचण्डको प्रोडक्ट होइन, उहाँले सिकाएको, पढाएको, हुर्काएको, संरक्षण गरे होइन। उहाँ र म त लगभग लगभग कलिग भन्ने हुन्छ, 4 वर्ष जेठो हुनुहुन्छ मभन्दा, के ठुलो कुरो छ होइन।
अनि
त मैले यो हो, अब जहाँसम्म म्याजिकको कुरा उहाँले गर्नुभयो, यस्तो कुरो नगर्नु भए
त्यसले पनि इम्प्याक्ट गर्यो।
होइन, मान्छेलाई हिन्ट त गर्छ नि। राजनीति त तथ्यमा
त्यही त मैले भने तपाईँहरूको हिसाब किताब जुन थियो या जसरी तपाईँहरूले भाष्य बनाउनु भएको थियो या तपाईँहरूको बुझाइ थियो, कङ्ग्रेस र एमाले कदापि मिल्न सक्दैन, यो त गलत साबित गरिदिनु भयो नि उहाँहरूले।
आधारित हो होइन। होइन
कसरी मिल्नुभयो त, के कारणले उहाँहरू?
होइन, काङ्ग्रेस र एमाले आफै मिल्दैन थिए, मिलाइए,
ए कसले मिलाइदियो?
रियाक्सनरी फोर्स राष्ट्रिय अन्तर्राष्ट्रिय
ए भने यो अहिलेको जुन गठबन्धन भयो कङ्ग्रेस एमालेको, आन्तरिक होइन, देउबा र ओलीले बनाएको होइन। जसरी उहाँले ओलीजीले सदनमा भन्नुभएको थियो नि, हामी दुई भाइलाई देऊ न क्रेडिट, किन त्यो चाइनातिर गर्छौ, कता कता दिइरहेको।
शुद्ध होइन। होइन होइन, यसो
यो अहिले पनि यो गठबन्धन जुन बन्यो मध्यराति 12 बजे राति, के यो देउबाजी र ओलीजीकै होइन? आजको विभिन्न पत्रपत्रिका या अनलाइनमा हेर्दा त भारतले त अन्तिम आवरसम्म पनि कङ्ग्रेस र माओवादी मिलाउनु खोजेको थियो भन्ने आयो नवीन श्रीवास्तवले।
होइन, नातामा के अरे नाटकमा पात्रता देखिन्छन् नि, त्यही पात्र नै हो त। नाटक लेख्ने त अर्कै हुन्छ नि, त्यो लेखक त्यहाँ आउँछ र?
ए
लेखक त त्यहाँ आउँदैन, डिजाइनर त्यहाँ आउँदैन, प्रस्तुतिकरणको डिजाइन बनाउने मान्छे पनि त्यहाँ आउँदैन।
तपाईँलाई के लाग्छ को हो त यसको डिजाइनर? उत्तर दक्षिण पश्चिम?
होइन, त्यस्तो भन्नुभन्दा पनि यो अहिलेको संविधानलाई अलिकति चाहिँ नि ब्याक गरिदिने, पुरै ब्याक गर्न यिनीहरू सक्दैनन्, अलिकति ब्याक गरिदिने फर्स्ट चरणमा, अनि फेरि 10-8 वर्षपछि अर्को चरण गरेर अनि पुरै रियाक्सनरी अथवा चाहिँ नि 47 सालको संविधान जस्तो छ त्यही मोडेलको बनाउने ढाँचामा यिनीहरू गइरह्यो।
ए
माओवादी पनि बिस्तारै बिस्तारै त्यही बाटोमा छ।
ए अगाडि नजाउँ पछाडि जाउँ भन्नेमा
फेरि यो पनि माओवादी पछाडि होइन, ऊ पनि घुमिफिरी काङ्ग्रेस एमाले जस्तै हुने, प्रतिस्पर्धा काङ्ग्रेस एमालेसँग गर्ने। यसो नगर्ने हो भने त माओवादी पार्टीले के गर्न सक्थ्यो भने 32 सिट आएको थियो संसदमा, प्रतिपक्षी रोल खेलेर अहिलेसम्म त उधम मचाइसक्थ्यो नि अहिलेसम्म,
सरकारले फाइल खोले कति जेल हालिसकेका हुन्थ्यो होला।
होइन।
डर नै यही हुँदो रहेछ क्या, सत्तामा गएन भने सिद्धिन्छु म।
त्यस्तो होइन, त्यो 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 होइन, त्यो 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 हो भने त अब नि कसले छेक्छ त? त्यो होइन। कुरा के हो भनेदेखि राजनीति कसरी गर्ने भन्ने कुरा हो। त्यसबाट अहिले प्रचण्डलाई अहिले पनि एक थरी मान्छे बाहिर बसेर हाम्रै पार्टीभित्रका हिजोको बाबुराम बाहिर बसेर कोपर्दैछन्, देखिराख्नु भएको छ दिनदिनै,
एउटा प्रसङ्ग आयो बिडारीज्यू,
बादल कोपर्दैछन्, वैद्य कोपर्दैछन्।
हिजो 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 मात्रै के भयो भने स्वयं प्रधानमन्त्रीज्यूले एमालेका मन्त्रीहरू जब राजीनामा दिन जानुभयो, उहाँहरूले राजीनामा पत्र बुझाइरहँदा प्रचण्डजीले भन्नुभएछ, कहिले कहिले जिन्दगीमा यस्तो पनि हुँदो रहेछ, कसैलाई माया लाउनु यस्तो भयो भनेर उहाँले एउटा फतेमान सिंहको गीत गाउनुभएछ। मैले यहाँ जोड्नु मात्र खोजेको के हो भने चुनावमा एउटासँग तपाईँहरूले गठबन्धन गर्नुभयो, त्यहाँ धोका दिनु त्यो गल्ती थियो। फेरि पुस 10 गते एउटा गठबन्धन गर्नुभयो, त्यहाँ फेरि धोका भयो, फेरि अर्को, फेरि फागुन 21 फेरि त्यो। त आज त अरूलाई धोका दिने मान्छे आफै त्यो खाल्डोमा, आफूले खनेको खाल्डोमा आफै परियो होइन त।
त्यसलाई यसरी बुझाउन मान्छेले ओके
त्यो पीडा त आफूले महसुस गर्नुहोस् न। अब तपाईँहरूले अरूलाई मात्र कति धोका दिने? अब त दुई धोका पाएकाहरू त मिले नि त। रमेश लेखकले भन्नुहुन्थ्यो ड्राफ्ट बनाउनु भयो, देखाइदिनु भयो रमेश लेखकले।
हो कुरा होइन, त्यो डिजाइन थियो त। प्रचण्डलाई मैले कहाँ आलोचना मात्रै, तपाईँले आलोचना गरेर आलोचना भने कानुनी कुरामा पऱ्यो होइन। प्रचण्ड यसलाई यसरी तपाईँले सम्झिनु, तपाईँहरूले बुझाइ नै उल्टो छ क्या। तपाईँले के गर्नु भने काङ्ग्रेस कस्तो मूर्ख, सँगै चुनाव लड्यो, चुनाव लडेर जितेर आइसकेपछि प्रचण्डलाई प्रधानमन्त्री बनाउँछु भनेको थियो, आफू ठुलो पार्टी बनेपछि आफै प्रधानमन्त्री बन्न खोज्यो, धोका भएन। काङ्ग्रेसले माओवादीलाई धोका दियो, त्यो धोकालाई पूर्ति कसरी गर्ने त भनेर प्रचण्डले ओलीजीसँग कुरा गरेर पूर्ति गर्नुभयो। अब पूर्ति गरिसकेपछि फेरि प्रचण्डले राम्रो काम के गर्नुभयो त भन्दा राष्ट्रिय सहमतिको सरकार 98%ले भोट हाले हो नि त प्रचण्डलाई सुरुमा संसदमा। अब शेरबहादुर पनि मिलाएर लैजाउँ, विपक्षी भए पनि राज्य संयन्त्रमा उनको पनि सहभागी होस्। हाम्रो त संविधानले विपक्षी दलको नेतालाई पनि संवैधानिक परिषदमा राखेको छ, त्यसको अर्थ त विपक्षी दलको नेतालाई पुरै बाइपास गरेको छैन नि भनेर राष्ट्रपतिको कुरा आयो। त्यो कुरा ओलीजीहरूले मान्नु भएन। कस्तो ओलीजीहरू किन नमाने? अहिले काङ्ग्रेससँग यत्रो मिल्नुपर्ने रहेछ, भने हिजो किन नमाने? त्यस कारणले खराब त एमाले हो, काङ्ग्रेससँग मिल्नु हुँदैन भनेर राष्ट्रपतिको प्रसङ्गमा फेरि चाहिँ नि म तपाईँहरूको समर्थन फिर्ता लिइदिन्छु भन्यो। कसले? एमाले। कस्तो एमाले? किन समर्थन फिर्ता लिए भन्ने कुरा भयो। अब पछि चाहिँ नि फेरि कङ्ग्रेसले चाहिँ नि कस्तो काङ्ग्रेस थियो कि चाहिँ नि प्रधानमन्त्रीलाई जुन प्रकारले काम गर्न सहयोग गर्नुपर्ने थियो त्यसमा बाधा अडचनको दिएर नि प्रधानमन्त्री सिस्टम भने होइन यो। प्रधानमन्त्रीले यस भनेपछि यस, नो भनेपछि नो हुन्छ भने होइन, वेस्ट मिनिस्टर प्रणाली भने होइन उहाँहरूले। अनि प्रधानमन्त्रीलाई मन्त्रीले खोजे थापिरहने, मन्त्रीहरूले न्यु खोजिरहने, त्यो
त्यो बेला कङ्ग्रेससँग गठबन्धन गत फागुन 21 गते जब तपाईँहरूलाई ब्रेक गरेर जानुभयो, करिब यो 4 महिनाको पिरियड रह्यो, त्यो गर्नु गलत थियो कि सही थियो?
ठिकै थियो, ठिक थियो
ठिक थियो। अनि किन एमाले धोका दियो त आज?
होइन?
किन छोड्यो त तपाईँहरूलाई?
होइन, कसले चाहिँ धोका दिएन भने काङ्ग्रेसले पनि धोकै दिइरहेछ, एमाले पनि धोकै दिइरहेछ, यो धोकै दिने पार्टी हुन् होइन।
उहाँहरूले त भाष्य के बनाउनु भयो भने प्रचण्ड भनेको अस्थिर र धोकेबाज हो भन्ने त बनाइदिनु भयो नि उहाँले।
हो, उहाँहरूले त्यो बनाउनु भयो। तपाईँले उल्टाएर बुझ्नुहोस् न, काङ्ग्रेस भनेको अस्थिर हो, त्यसको कुनै सिद्धान्त छैन। कहिले प्रचण्ड महान हो भन्छ, कहिले बेकुब हो भन्छ, एउटै काङ्ग्रेस त्यसो भन्छ। एमाले त्यसै गर्छ, कहिले प्रचण्ड जस्तो महान जनयुद्ध भन्छ, कहिले कहिले होइन
तर हिजो त्यही त एमाले नेता एमाले मन्त्रीहरूलाई चाहिँ राजीनामा दिने क्रममा त्यो बेला चाहिँ प्रधानमन्त्रीले भन्नुभयो नि त, सम्झिनुभयो नि त, कहिलेकाहीँ जिन्दगीमा हुँदो रहेछ यस्तो पनि, मैले कसैलाई यति धेरै विश्वास गरेँ कि विश्वासघात गरेँ भन्ने कुरा त उहाँले प्रकट गर्नुभयो नि त।
होइन।
ओलीजीले मलाई विश्वासघात गर्नुभयो।
प्रचण्ड त त्यस्तो मान्छे हो त भने मैले धेरै कुरा तपाईँलाई कसरी भनौँ, म चाइनामा गएको थिएँ एउटा टिममा, म सरकारी काममा गएको होइन, प्राइभेटै हो, तर म सांसद भए हुनाले त्यो टिमको चाहिँ लिडर हुनु पुगेँ। त्यो टिममा चाइनामा गएर प्रचण्डलाई सत्तु सराप विदेशीहरूको अगाडि अपराधी हो भनेर चाहिँ बोल्ने मान्छे म एक्लै छैन त्यहाँ, एमालेका 4-5 जना सांसद हुनुहुन्छ, अरू अरू पार्टीका सांसद हुनुहुन्छ, म एक्लै होइन। त्यो मान्छे जस्तालाई उहाँहरूले अहिले पनि ठुलो पदमा ल्याएर राख्नु भएको छ। उहाँ त्यस्तै मान्छे हो त, बैगुनीलाई गुण गर्ने मान्छे नै हो त उहाँ, उहाँको कमजोरी नै त्यही हो, उहाँले गरेकै त्यस्तै छ। बादलजीले उहाँको चाहिँ नि चरित्र हत्या होइन शरीर हत्यासम्मको योजना बनाउने भनेर हामीले सुन्यौँ होइन। उहाँलाई ल्याएर हाम्रो पार्टीमा के बनाउनु भयो? महासचिव बनाउनु भयो, सङ्गठन प्रमुख बनाउनु भयो, अनि गृहमन्त्री बनाउनु भयो, उप प्रधानमन्त्री बनाउनु भयो। अनि के गर्नुभयो त उहाँले? बादलजी कहाँ हुनुहुन्छ अहिले? त्यस्तो मान्छे हो त। अब हामी समर्थन गरिराखेका छौँ नि। म 8 वर्ष त म सांसद भएँ, उहाँले मलाई मन्त्री बनाउन सक्नु भएन। किन होला? उहाँको स्वभावै अब उसलाई ओलीजीलाई प्रधानमन्त्री बनाउनु उहाँले रोल खेल्नुभयो, माधवजीलाई प्रधानमन्त्री, माधवजी हारेर रौतहटमा बसिरहनु भएको थियो होइन, उतैतिर चाहिँ के अरे मधेसका साथीहरूसँग चाहिँ नि भैँसीको ठालो लागेर बसिया जस्तै बसिराख्नु भएको थियो, बोलाएर चाहिँ ल्याएर सांसद बनाउनु भयो, झगडा गरेर जुधेर गरे होइन। त्यस्तै चाहिँ तपाईँले शेरबहादुरजीलाई चाहिँ प्रधानमन्त्री बनाउनु भयो होइन, झलनाथलाई प्रधानमन्त्री बनाइदिनु भयो, झलनाथले के गरिदिनु भयो? रुक्माङ्गद कटुवालको बेला कत्रो के अरे उ दिनुभयो, के अरे धोका। भनेपछि प्रचण्डलाई यसो गर्नुपर्ने बाध्यता पनि थियो होइन, र प्रचण्ड यस्तो गर्ने सोचाइको अथवा त्यस्तो विचारको मान्छे पनि हो। त्यस कारणले म प्रचण्डको हर कदमलाई मैले अन्धोभक्त भएर ठिक ठिक भनेर त्यो काम सबै गलत गर्नुभएको थियो उहाँले।
अब सकियो होइन त, ब्रह्मास्त्र सक्यो प्रचण्डजीको?
किन सकिनु होइन?
किन कङ्ग्रेस एमाले मिलिसके, तपाईँहरूले प्रधानमन्त्री अफर गर्नुभयो, सकिनु।
त्यो राजनीति भने लामो
अब त माओवादी पत्ता साफ भयो, प्रतिपक्षमा पुग्यो भन्छन्। अब सक्यो त्यो खेलोमेलो गर्ने जति थियो नि, जति गर्नुभयो उथल पुथल, अब उथल पुथलको समय सकियो होइन त?
होइन, उथल पुथलको समय बाँकी छ।
के छ अब
प्रतिपक्षमा बसेर उथल पुथल गर्ने होइन, उथल पुथल पोजिटिभ शब्द हो, मैले पहिला पनि भने होला तपाईँलाई, यो पोजिटिभ वर्ड हो। हामीले गीतै गाउँथ्यौँ उथल पुथलको, ड्रास्टिक चेन्ज भने हो, आमूल परिवर्तन भने हो। त्यस कारण उहाँले चाहिँ नि अब के गरिदिनुहुन्छ, प्रतिपक्षमा बसेर गर्नुहुन्छ। राजनीति त लामो यात्रा छ नि होइन।
सकेन माओवादी होइन त?
त्यस कारणले माओवादीका कयौँ नेताहरूसँग मेरो पनि मन पर्दैन, उनीहरूको स्वभाव मन पर्दैन, उनीहरूको हिँडाइ बोलाइ खुवाइ आचार व्यवहार
तपाईँसँग उहाँहरूको केमिस्ट्री नमिल्न सक्छ, तपाईँको उहाँहरूसँग नमिल्न सक्छ। सर, मैले यहाँ जान्न चाहेको, जुन माओवादी आधी बेरी भएर आएको थियो, अब त सेलाउँदा सेलाउँदै खोला नालामा पुग्यो होइन त?
होइन। माओवादी होइन आधी बेरी भएर आएको
अब त खै त अब 84मा एक्लै, अब हेर्नुहोस् अहिलेको यो सिस्टमलाई तपाईँले हेरिरहनु भएको छ, जुन अहिले भाष्य बनाइएको छ राष्ट्रिय सहमतिको सरकार, यसमा माओवादी सम्मिलित हुन्छ या हुँदैन?
मेरो विचारमा हुँदैन होला, यो चाहिँ अब राजनीतिक कुरा भयो। मेरो विचार
हुँदा राम्रो कि नहुँदा राम्रो?
नहुँदा नै राम्रो, प्रतिपक्षमा बस्नु राम्रो
नहुँदा राम्रो। अनि संविधान संशोधन गर्ने गरी यो बनेको गठबन्धन हो भनेर जसरी उहाँहरूले भाष्य बनाउनु भएको छ, संविधान संशोधन आजको आवश्यकता हो। जसरी उहाँहरूले यो अस्थिर भयो, अस्थिरता बढ्यो, साना साना यी दलहरूले चाहिँ बढी खेलो फड्को गरे, यिनले चाहिँ हामीलाई धेरै दुःख दिए, देश अस्थिरतामा फस्यो, निकास पाएन, देश बनेन, जनतामा निराशा आयो, यो सबै चिर्न स्थायित्व दिन देशलाई विकास र समृद्धिमा पुर्याउनका निम्ति कङ्ग्रेस एमालेको समीकरण र सहकार्य आवश्यक छ भन्ने जसरी बाहिर त्यो एक किसिमको न्यारेसन बनाइयो, त्यसपछि यो बन्यो पनि। अब बन्छ संविधान संशोधन कति सहज छ, के के विषयमा, जस्तो उहाँहरूले भने जस्तै समानुपातिकलाई चाहिँ अब राष्ट्रिय सभामा लगेर जाने, प्रदेशको समानुपातिक कटआउट गर्ने,
होइन। यसो छ, संविधान संशोधनको विषयमा मैले फेरि भने पटक पटक प्रधानमन्त्रीलाई भेटेर संविधान संशोधन गर्नको निम्ति एउटा आयोग बनाइदिनुहोस्, यो मैले भने।
तपाईँले भन्नु ए आवश्यकता छ।
किनभने संविधान, भारतको संविधान हेर्नुहोस् न, 70-75 वर्षको चाहिँ दौरानमा 103 पल्ट संशोधन भइसक्यो। संविधान संशोधन हुँदैन त, समय सापेक्ष बनाउनु नि पर्यो। अनि संविधान भनेको एक प्रकारको के हो भन्दाखेरि अनुमानमा बनाइया हुन्छ, त्यसलाई प्र्याक्टिस गर्दा कहाँ कहाँ अप्ठ्यारो पर्यो, त्यो बाटो खोल्नु पनि पर्यो। अब मेरो पनि संविधान संशोधनको तर्कहरूमा एउटा न्यायपालिकामा धेरै चिज संशोधन गर्नुपर्ने परिस्थिति देखियो, कार्यपालिकामा पनि देखिएको छ। कार्यपालिकामा के देखिएको छ भने प्रदेशमा 20% सांसदको 20%को मन्त्री परिषद क्याबिनेट बनाउने भनेपछि त्यहाँ ठुलो खर्च अनावश्यक भयो।
क्याबिनेट
प्रदेश त मुलुकको 7 भागको एक भाग नै हो, त्यसलाई त 5 जना मन्त्री भए पुग्ने ठाउँमा अहिले चाहिँ नि 10, 12, 15 कतिजना बनाइसके है।
हो त, पार्टी मन्त्रालय फुटाएका फुटाइछन्।
यस्तो कुरालाई रोक्न पर्ने भयो होइन। अब यो कार्यपालिकाको कुरा भयो। त्यस्तै स्थानीय पालिका, स्थानीय सरकारमा पनि केही गर्नुपर्ने छ, त्यहाँ अब केही कुरा छन्। अब अर्को चाहिँ नि स्थानीय अदालत राख्नुपर्ने छ, स्थानीय अदालत संविधानमा छ, त्यो हामीले बनाउन सकेका छैनौँ होइन, जसको कारणले गर्दा जनतालाई न्याय धेरै महँगो हो।
हो
यो सबै कुरा एकातिर छ भने अर्को चाहिँ नि अब व्यवस्थापिकामा गएर हेर्नुहुन्छ भने मेरो विचारमा के छ भने 500 कतिजना छ इन्डियामा चाहिँ नि सांसद, त्यत्रो ठुलो देश छ, लगभग हामीभन्दा 50 गुणा ठुलो देश छ।
हो,
त्यत्रो देशमा 500 काम चलेको छ, 500 कति हो छैन। अब नेपालमा 275 प्रतिनिधि सभा किन चाहियो? त्यो त 110 बनाए, 150 भन्दा कम बनाए हुन्छ, त्यो नि संविधानै संशोधन गर्नु पर्यो। समानुपातिक हटाउने होइन, घटाउने मात्रै, हटाउने होइन घटाउने होइन।
यहाँ त हटाउने कुरा आयो।
त हटाउने कुरा त उहाँहरूकै कुरा नै हुन्, त्यसो भएर हो छन्
त्यही त उहाँहरूले गर्ने नै यही ड्राफ्ट बनेको छ सर। अझ कल्याण श्रेष्ठको नेतृत्वमा चाहिँ पूर्व प्रधान न्यायाधीश उहाँको नेतृत्वमा सुझाव दिने, त्यही अनुसार चाहिँ उहाँहरू अगाडि बढ्ने गरी रोडम्याप नै बनाइसकेपछि त सकिगयो नि।
अलिक सोच होइन, त्यो केही गर्न सक्नुहुन्न, फेरि सक्नुहुन्न है।
अब सक्नुहुन्न किन?
त्यो उहाँहरूको त्यो
दुई तिहाई हातमा छ उहाँहरूको, सबै दल एकातिर, उहाँ एक्लै, अब तपाईँहरू प्रचण्ड मात्रै एक्लै, रासपा र तपाईँहरू अरू त सबै उहाँहरूसँगै हुनुहुन्छ।
अनि सुन्नु होइन, त्यो होइन, त्यो रासपाको पनि केही ठेगान छैन, त्यो पनि रासपा पनि केही ठेगान छैन। अहिले के के स्वार्थले के के कुरो नमिलेर यसो गरिरहेको होला। तर म अर्को भन्छु, अब त्यस्तै चाहिँ नि तपाईँको चाहिँ नि राष्ट्रिय सभालाई अलिकति सङ्ख्या बढाइदिन सकिन्छ होइन,
110 त्यही उहाँहरूले भनिरहनु भएको छ अहिले।
बिजोर बनाउन सकिन्छ। अब यी सबै संविधान संशोधनका कुरा हुन्। अब जहाँसम्म एउटा मात्रै चुनाव प्रणाली,
जस्तो यो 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 विषयमा माओवादी केन्द्रले के निर्णय गर्यो भने संविधान संशोधन हुनु भनेको प्रतिगमन हो भने सही हो, पश्चागमनतिर गयो, समय 47तिर फर्किँदैछ, आशंका हो,
प्रत्यक्ष निर्वाचन प्रणाली, अब यो होइन नि, त्यो आशंका हो। यो आशंका किन हो भने अहिले संविधान संशोधन गर्नु भनेर सरकार बन्नुपर्ने होइन। सरकारलाई संविधान संशोधन त म आफै भनिराखेको छु त।
समयको माग हो।
काकताली के परेछ भने यो गठबन्धन चेन्ज हुनु, घोषणा हुनुको 2 दिन अगाडि फ्राइडे, यो स्याटरडे के सन्डे भयो क्यारे, फ्राइडे म एउटा कार्यक्रममा बोल्दै थिएँ, त्यहाँ नै मैले संविधान संशोधनको कुरा उठाएको छु। प्रधानमन्त्रीलाई पटक पटक भनेको छु।
अनि यो संविधान संशोधन गर्ने सवालमा माओवादी किन पोजिटिभ नहुने? सहयोग गर्नु पर्यो नि त, देश र जनताको हितमा छ भने त गर्नु पर्यो नि।
के यसरी म बताउँछु, संविधान संशोधन कसले गर्छु भन्यो? राप्रपाले संविधान संशोधन गर्छु भन्यो भने के बुझ्नुहुन्छ तपाईँ? त्यस नसुन्नु न, अर्कै बुझ्नुहुन्छ होइन।
ऊ त उत्साहित छ आज संविधान संशोधन हाम्रो एजेन्डा जित्यो भन्दैछ।
एमाले र काङ्ग्रेसले संविधान संशोधन गर्छु भने अर्कै बुझिन्छ, माओवादीले संविधान संशोधन गर्छु भने अर्कै बुझिन्छ। संशोधन त संशोधन हो, तर कसले भन्यो?
के उद्देश्यले भन्यो? महत्त्वपूर्ण कुरा यो हो। त्यस कारणले मैले संविधान संशोधन गर्नु भनेको संविधानको बाधाहरू परेको ठाउँ अड्कायो फोकाउनु पर्यो। जस्तो संवैधानिक परिषदका केही कुरा छन्, संवैधानिक अदालतका केही कुरा छन्, न्याय परिषदका केही कुरा छन्।
तपाईँलाई लाग्दैन आज तपाईँहरूले बनाएको संविधान, तपाईँ आफै मस्यौदाकार पनि हो, एउटा ड्राफ्ट गर्ने मान्छे पनि हो सर, आज संविधानकै त्रुटिका कारणले गर्दा आज देश भड्खालोमा पर्यो होइन त?
होइन।
त्रुटि संविधानमै हो, जुन आज भाष्य बनाइयो संविधानमै त्रुटि भएका कारणले आज अस्थिरता, निराशा आयो जनतामा।
ल मलाई एउटा म त्यसो भन्ने हो भने 48 साल पछाडि 51 सालमा काङ्ग्रेसले बहुमत ल्याएन एब्सोल्युट, अनि त्यो पार्टी फुटे होइन, अनि त्यो बेला संसद विघटन भयो होइन। उसको त्यो बेला 48 सालको संविधानमा, 47 सालको संविधानमा त उता प्रत्यक्ष निर्वाचन प्रणाली मात्रै थियो नि त। त्यसकारण संविधानको कारणले होइन, नेता र दल थोत्रा भएका कारणले यस्तो भयो। तपाईँको भारतमा चाहिँ नि गठबन्धन चलेन, पटक पटक पुरा पुरा अवधि चल्यो नि त, पुरा अवधि चल्यो नि त, चल्दो रहेछ नि त गठबन्धन।
त्यहाँ समानुपातिक छैन नि त यस्तो यहाँको जस्तो।
तेस्रो कुरा चाहिँ के हो त भन्दाखेरि संसारमा मलाई एउटा यस्तो देश देखाइदिनुहोस् त जहाँ संविधानको बारेमा सर्वसम्मत भएको देश कहाँ छ त्यो? भारतको संविधान त संविधान सभाले बनाउँदा पनि 51% मात्रै चाहिँ पास गरे हो
यो फेरि बाधा अझ के देखियो भने राष्ट्रिय सभामा चाहिँ बहुमत 2/3 पुग्दैन उहाँहरूको तनाव यो छ। एकीकृत समाजवादी पार्टी निर्णायक बनिदियो त्यहाँ, 8 सिट उसको छ,
होला, त्यो मैले हिसाब गरेको छैन। तर मूल कुरा त विधेयक पास गर्न त दुइटै सदन संसदबाट पास गर्नुपर्छ, हुँदैन, हुँदैन, दुइटै
दुइटैबाट है, एउटाबाट गरे हुँदैन, राष्ट्रिय सभामा पनि चाहियो 2/3 छैन। एकीकृत समाजवादी पार्टी दुई मन्त्री लिनुहोस् आउनुहोस् माधवजी भन्दै हुनुहुन्छ, उहाँहरूको महाधिवेशन छ, पर्ख्यौँ। कम्युनिस्टहरू जहिले विभाजित हुने है सर, यिनीहरू एकता हुँदैन होइन? भनेको अर्थ माओवादी र एमाले एक ठाउँमा कहिले हुन सक्दैनन्।
हुनुपर्ने हो,
खै त भएको विगतमा पनि भएन, आज पनि भएन, भोलि के होला खै।
नेताहरूले हुनुपर्ने चाहिँ हो। तल तेस्रो नम्बरको नेतादेखि वडासम्मका कार्यकर्ताहरू चाहिँ यो पक्षमा छन्, त्यहाँभन्दा माथिका नेता छैनन्। अब के गर्नुहुन्छ फेरि? नेता त हामीले चुने हो क्यारे। अब मैले पनि धेरै एमाले र माओवादी उल्का फरक छ भन्ने ठाउँमा छैन क्या।
एउटै एउटै
मैले माओवादीलाई समर्थन गरेको, माओवादीको सिद्धान्त ठिक भनेको त हिजोको माओवादीलाई हो, अहिलेको माओवादीसँग त मेरो फरक मत हुनसक्छ नि।
अहिलेको लागि होइन,
म त्यो पार्टीमा भए पनि फरक मत राख्न सक्छु नि, फरक मत राखे बापत चाहिँ कारवाही गर्छ भने गरिरहन्छन् नि त। तर अहिले काङ्ग्रेसभन्दा के अरे सरी एमालेभन्दा उल्का प्रोग्रेसिभ छ भन्न सक्ने कागज लेखेर हुन्छ र? तपाईँ नेता नेता हेर्नुहोस् न, काङ्ग्रेसको 10 जना नेता, माओवादीको 10 जना नेता, यो एउटा कोठा राखेर उनीहरूको हाउ भाउ रहन सहन खानपिन बास सब हेर्नुहोस् त एउटै,
दाजुभाइ जस्तो
दाजुभाइ पनि होइन एउटै,
एउटै।
दाजुभाइको त फरक हुनसक्छ नि। त्यस कारणले त्यो धेरै चाहिँ नि एमाले खतमै भयो भन्ने
होइन, यहाँ भाष्य बनाइयो नि त, गत गठबन्धन ब्रेकपछि अब वामपन्थीहरू चाहिँ एक हुन्छौँ हामी, वामपन्थीहरू बृहत्तर मोर्चाबन्दी गर्ने, 84मा मिलेर जाने, त्यो त तुइयो नि त, सम्भव रहेनछ नि त भन्न खोजेँ मैले।
अब होइन, के सम्भव छ, अझै पनि छ। मैले अघि भने नि वडा तहको कार्यकर्तादेखि तेस्रो रिङ, पहिलो रिङ, दोस्रो रिङ, तेस्रो रिङ, तेस्रो रिङका सम्बन्धले यो कुरा तपाईँले भनेको कुरा नै वामपन्थीहरू, प्रगतिशीलहरू, कम्युनिस्टहरू मिल्नुपर्छ भन्नेमा छन्।
तेस्रो
तिनवटा रिङ बाँकी भयो, दुईवटा रिङ भनौँ न, दुईवटा रिङ, त्यो दुईवटा रिङको नेताहरू बनाए कसले त भने फेरि तिनीहरूले हो, आफ्नो आफ्नो पार्टी भनेर बनाए। अब विकल्पका नेताहरू देखिएन होइन। षड्यन्त्र टिकदम गर्न जान्ने खालको मात्रै भएर भएन नि। राजनीति त सत्यको आधारमा, राजनीति त यथार्थको आधारमा टिक्नु पऱ्यो नि।
आज कङ्ग्रेस यति उत्साहित बनेको छ, तपाईँले हेर्नुभयो होला। अब हामीले सोचे जस्तो भयो, तिम्रो खेलो फड्को सक्यौ, कति धोका दिन्थ्यौ देख्यौ त, इमान्दार शेरबहादुर देउवालाई दिएको धोकाको परिणाम प्रचण्डले भोग्यो भनेर नेताहरू सांसदहरूले लेखिरहनु भएको छ।
होइन, एउटा कुरा छ नि, त्यो त यहाँ के भएको छ भने हाम्रो माओवादीलाई के भएको छ भने म त अचम्म लाग्यो।
इमान्दार हो नि त शेरबहादुर देउवा, सिद्धो भन्ने छ, बर्बाद पारे दुई ठुला मिले, अब त दुई दलीय सिस्टममा लगेर जानुपर्छ। शङ्कर पोखरेल र रमेश लेखकको ड्राफ्ट नै बनेको छ, दुई दलीय सिस्टममा लगेर जाने, माओवादी पत्ता साफ,
हो, उहाँहरूले त्यो गर्न खोज्नु स्वाभाविक छ, स्वाभाविक छ। अनि प्रचण्डको प्रतिस्पर्धी काङ्ग्रेस होइन, एमाले नै हो अथवा ओलीजी नै हो है प्रचण्डको प्रतिस्पर्धी।
एमाले नै हो।
अब प्रतिस्पर्धीको लागि एउटै बनाएर लैजान अलिक गाह्रो पनि हुन्छ।
अब कङ्ग्रेससँग सहकार्य हुनसक्छ, एकता हुने कुरो भएन, ड्रास्टिक फरक छ होइन। त्यो सबै कुराले हेर्दाखेरि मेरो विचारमा के छ भने नेपालमा डबल पार्टी टेरानी भन्छन् नि, दुई दलीय निरङ्कुशता, निरङ्कुश एक दलले मात्रै हुँदैन नि, डबल पार्टी टेरानी, दुई दलीय निरङ्कुशता,
ए त्यो बनाउँदाखेरि त्यस्तो हुन्छ।
त्यो चाहिँ नि
प्रत्यक्ष निर्वाचनमा जाँदा छ आज यो छ, भोलि अरू पनि आउन सक्छ नि त। त्यो सब तपाईँहरूलाई के चाहियो समानुपातिक भने 10-12 सिट भइरहोस्, यसो च्याखे थाप्न पाइयोस् भन्ने होला नि।
त्यस्तो गर्न खोजिराखेको छ। जनताले बुझ्नु पर्यो यो कुरा होइन, जनताले बुझ्नु पर्यो।
यो त अहिले तपाईँले नै हो सायद मसँग हो कि कोसँग तपाईँले पटक पटक भनिरहनु भएको हुन्छ, साना दलहरूको यो दोकान त बन्द गर्नु पर्यो नि त।
माओवादीले भोट किन कम ल्यायो
4 सिट ल्याएको छ, मन्त्री चाहियो भनेको छ, टाउको दुखाएको छ, ऊ हेर्नु त त्यो
होइन, जनताले भोट दिने बेलामा विचार नगरेपछि भएको परिणाम हो यो। दल धेरै भएर भएन नि
हालिदिइहाल्छ त, विचार मिल्छ। क्षेत्रीय पार्टीहरू छन्, कोही कस्तो छ, नयाँ आएका छन्, 2-4 सिट ल्याएकै छन्।
हो। त्यसो भएपछि के हुने भयो? हो, त्यसो भएपछि एउटा वा दुईटा दललाई ठुलो चाहिँ नि मत दिनु पऱ्यो नि। एउटै दलले सरकार बनाउनेसम्म पाएन।
यो संविधान संशोधनपछि स्थायित्व हुन्छ देशमा?
संविधान संशोधनपछि स्थायित्व हुने होइन, नेता वा दलको मानसिकतामा स्थायित्व हुनु पर्यो।
उहाँहरूले त्यही भनिरहनु भएको छ।
म तपाईँलाई एउटै प्रश्न सोध्छु होइन, म एउटै प्रश्न भनिराखेको छु त तपाईँलाई, त्यही एमाले हो प्रचण्ड महान हुन्, जनयुद्ध महान हुन् भनेर नि भाषण गर्यो।
अस्थिर हुन चाह्यो भने त पार्टी पनि फुटेर बर्बाद हुन सक्छ नि त। हो, तपाईँले भनेको कुरा सही हो, पार्टी फुट्न पनि सक्छ।
त्यही एमाले हो प्रचण्ड बेकुफ हुन्, खतम हुन्, चाहिँ नि गद्दार हुन् भनेर भन्न पनि भ्यायो। अब अस्थिर र सिद्धान्तविहीन एमाले भयो कि माओवादी भयो त? यताबाट हेर्नुहोस् न, खालि तपाईँ प्रचण्डलाई बनाएर अनि उता किन भन्नु
यसपटक ओलीजीको मनस्थिति के बनेर उहाँले चाहिँ बनेकै गठबन्धन रहेकै गठबन्धनलाई ब्रेक गरेर जानुभयो र आफू प्रधानमन्त्री बन्नका निम्ति कि देश र आवश्यकताका निम्ति, या यो अहिलेको गठबन्धनमा चाहिँ मेजर रोल तपाईँको शेरबहादुर देउवाको देख्नुहुन्छ? चिया खाना आउनु भएको थियो, दही चिउरा भनेर भन्नुहुन्थ्यो उहाँ, ठ्याक्कै फेरि त्यही दिनै परेछ, असार 15 गतेको मिटिङ दिउँसो उहाँहरू जानुभएछ, करिब 3-4 घन्टा
होइन? उहाँहरूको लामो समयदेखि अन्तर्क्रिया थियो।
दही चिउरा खानुभयो। ए अँ, दुई नेतालाई भेटाउने प्रयत्न भइरहेको थियो।
यसमा चाहिँ नि हाम्रो रमेश लेखकजी, उताबाट चाहिँ नि के अरे हाम्रो महासचिव, एमालेको महासचिवजीहरू लागिराख्नु भएको थियो नि।
शङ्कर पोखरेल ए मिलाउने, दुईजनालाई बसाएर चिया छलफल गराउने।
अनि यी सबै कुरा गर्ने, माओवादीलाई क्रस कसरी गर्ने, धुरीमा त माओवादी नै थियो नि उहाँहरूको, भोलि पछि माओवादी आउँछ नि। माओवादी भन्ने शब्द नभनिकन कुनै नेताले भाषण गरेको, तुरेको अथवा भाषण सिद्ध्याएको तपाईँले सुन्नुभएको छ? कुनै बैठकमा माओवादी विषयको एजेन्डा नभएको देख्नु भएको छ? छैन। त्यसो भएको हुनाले माओवादी सिद्धिएको उनीहरूको कारणले होइन, माओवादी कमजोर भएको माओवादी नेताको कारणले,
9 वर्ष लागेछ तपाईँहरूलाई प्रतिपक्षमा पुग्न पनि। मान्छेलाई सत्तामा पुग्नलाई 9-10 वर्ष, 15-20 वर्ष लाग्थ्यो, तपाईँहरूलाई प्रतिपक्षमा पुग्न 9 वर्ष लागेछ
त्यसैको परिणाम हो हाम्रो पार्टी दुब्लाएको। किन सधैँ सत्तामा हुँदा के हुन्छ भने मन्त्री सत्तामा गएपछि कार्यकर्तासँग ऊ टाढा हुन्छ,
लगातार पहुँच हुँदैन।
ऊ कार्यकर्तालाई लुकाउन खोज्छ।
यस,
उदाहरणको निम्ति कार्यकर्तासँग बिजनेस गर्न चाहँदैन ऊ, विरोधीसँग किन विरोधीसँग चाहन्छ, किनभने विरोधीसँग कारोबार गर्दा एक्सपोज हुँदैन।
बिचौलिया खोज्नु पर्यो, बिचौलिया खोज्नु पर्यो।
कार्यकर्तालाई कसरी भन्ने? तपाईँले काहीँ नियुक्ति गर्नु पर्यो
आफ्नोबाट त पैसा कसरी खाने?
होइन, अनि त तपाईँले काहीँ चाहिँ नि कसैलाई रोजगारी दिनु पर्यो। मलाई चाहिँ नि वकिल साथीहरूले, मलाई चाहिँदैन काहीँ कानुनी सल्लाहकार, मलाई साथीहरूले आएर कानुनी सल्लाहकारमा सरकारलाई भनिदिनुहोस् न भन्छन् क्या। मैले भनिदिन्छु, ठ्याक्क उल्टो गर्छ मन्त्रीले।
ए यो नगर भन्यो भने ठ्याक्कै गर्छ।
मैले माओवादी म माओवादी कार्यकर्तालाई सिफारिस गर्छु, उसले काङ्ग्रेस वा एमालेको मान्छेलाई भर्ती गरिदिन्छ। अब कति कति मन्त्रीहरूले त कसैका बोयफ्रेन्ड कसैका गर्लफ्रेन्डहरू पनि गर्छन्।
यो कस्तो हरिबिजोग भयो सर? अस्तिसम्म राजदूत हुनुहुन्थ्यो, फेरि फिर्ता बोलाइयो, अर्को गठबन्धन, फेरि के यो फेरि चेन्ज हुने होला?
त त्यो यी सबै कारण
अब यो रासपा भन्ने पार्टी त बिचरा त्यो भ्याकेन्सी एनाउन्स गरेको थियो, उसले त बोलाउँदै थियो, कता कता सर्ट लिस्टेड तयार पारेको थियो, सरकारै छोड भयो। त्यो बिचरा त्यो आवेदन दिनेहरूको
त यो सबै कारणले गर्दा दुब्लाएको हो क्या। त्यस कारणले एउटा क्षमतावान पार्टीका क्याडरलाई निष्क्रिय बनाएर राख्ने पार्टीको नाम के हो भने माओवादी। तिनीहरूलाई निष्क्रिय बनाऊ, क्षमतावानहरू माथि आउनै दिँदैन होइन।
उसको मकसद भनेको निट सत्ता मात्रै भयो होइन तपाईँहरूको।
क्षमतावान नेता तथा कार्यकर्तालाई एक्सपोज गर्न ऊ मान्दैन।
एमालेमा त्यस्तो छैन। म तपाईँलाई एक्जाम्पलै दिन्छु, अब फेरि मान्छेले कुरा ठ्याक्क लियो भन्लान् है। त्यो मेरो क्षेत्रबाट चुनाव जितेर आएको महेशजी
महेश बर्तौला
भर्खरको ठिटा छन्, उनलाई गाली गर्ने ठाउँ पनि छैन, उनले कुनै ठुलो चाहिँ नि काम गरे नि छैन, अनि उनी कोर चाहिँ नि के अरे आफ्नो दृढ चाहिँ नि एमाले हुन्।
हो,
मेरो चाहिँ नि साथीको छोरा पनि हो होइन, हिजो उहाँको बा जनमुखी नै हुनुहुन्थ्यो, मैले जनमुखी राजनीति गर्दा। त त्यो मान्छेलाई ओलीजीले कसरी प्रमोट
नेता बनाइदिनु भयो नि, हो नि,
गर्नुभएको छ नि। त माओवादी पार्टीमा त्यस्तो गर्न चाहँदैन। नयाँ मान्छे, क्षमतावान मान्छे, इनर्जेटिक मान्छे, प्रभावशाली मान्छेलाई सिद्ध्याउने कसरी भनेर योजना चाहिँ भन्नु
क्षमतावान भयो भने त्यो आउँदै नआओस्।
तपाईँको, चाहे पार्टीभित्र चाहे राज्यभित्र। त यो प्रकारको काम गरेपछि यो पार्टी कसरी अगाडि बढ्छ?
अब माओवादीसँग विकल्प के त? अब प्रतिपक्षमा बस्ने बागबन्डा
प्रतिपक्षमा बस्ने, राजनीति गर्ने होइन
सोध्छन् र मेजर दलहरूले यत्रो हामीसँग मेजोरिटी छ, दुई ठुला दल, ख्या यो भुरे ट्याकुरे यो माओवादीलाई सोधेर हुन्छ र केही सल्लाह नै नगर्नु पनि सक्छ नि उहाँहरूले
त गरेन त झन् राम्रो नि।
है।
एक्लो रूपचन्द्र विष्टले सारा पञ्चायती व्यवस्था हल्लाउनु भएको थियो राष्ट्रिय पञ्चायतमा बसेर। त्यो कुरा सिक्नु पर्दैन यिनीहरूले। त्यत्रो चाहिँ नि संसदमा आफ्नो कुरा मस्तसँग राख्न सक्ने, कुनै प्रकारको चाहिँ नि दमनले नरोक्ने रामनारायण बिडारी नै देख्नुभयो नि। तपाईँ हेर्नुहोस् त संविधान सभाको चाहिँ फाइल पल्टाएर तपाईँले राष्ट्रिय सभाको अलिअलि हेर्नु भएको छ। संविधान सभामा मैले भनेको छु, यो सदनमा अबको 10 वर्षभित्रमा पुराना अपराधीहरू, मुलुक मारा, बजेट मारा, गरिब माराहरू सबै टन्न भरिएर, शोषक सामन्तले टन्न भरिएर श्रमिकको राजनीति ध्वस्त गर्ने मान्छे मात्र हुन्छन् भनेर बोलेको छु। त्यो कुरा अहिले भयो भएन?
अब माओवादीको लगभग सत्ता यात्रा यति नै रह्यो होइन, अब सम्भव छ, अब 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 भविष्यमा कहिले त्यस्तो आउला नआउला त्यो त देखाउला, तर अहिलेको घटनाक्रम र अबको यो भनौँ न जनताको चाहिँ त्यो जनमत हेर्दाखेरि त माओवादी सम्भव त लाग्छ प्रचण्डजीको अन्तिम यो प्रधानमन्त्रीत्व थियो।
त्यस्तो होइन। अब माओवादी सक्छ होइन, माओवादीले आफ्नो नीति आचरण परिवर्तन गर्न आवश्यक छ। गर्यो भने यो पार्टी राम्रो पार्टी बन्छ। अब गरेन भने त जान्छ त, अब के गर्नु? कता कता पार्टी गयो त। हिजोको गोर्खा दल अहिले खोजेर पाइन्छ र इतिहासमा छ त। प्रजा परिषद त्यो बेला राम्रो पार्टी होइन र अहिले खोजेर पाइन्छ र इतिहासमा छ। इतिहासमा पनि चाहिँ नि परिणत हुन पनि सक्छ, सत्ता फेरि हाँक्न पनि सक्छ। तर त्यसको निम्ति नेता खुलापन हुनु पर्यो। खुलापन नभयो भने अहिले बिग्रेको त्यही। यो रोग जिल्लामा सरिसक्यो, प्रदेशमा सरिसक्यो। प्रदेशका चाहिँ नि मन्त्रीहरू, प्रदेशका त्यो सभासदहरू ठिक ठिक गरेर हिँड्छ। टन्न चाहिँ नि उही टुप्पाडा पलाएको र फेदाड पला भन्ने कुरा छ नि। माओवादीले टुप्पा पला जस्तो काम गर्न थाल्यो, ऊ फेदैबाट पलाएर आउनु पर्यो।
माओवादी युज भएको कि माओवादीले कङ्ग्रेस एमालेलाई युज गर्यो यो बिचको 9 वर्षमा?
होइन, त्यो युज भन्ने शब्द राम्रो होइन, जसले गरे भने पनि
होइन, बाहिर भन्छन् माओवादीले धेरै युज गर्यो, अब सक्यो, यही मैले भन्न सोध्नु खोजेँ सर।
होइन। अब कुरा चाहिँ के हो भने माओवादीले लाई बोक्नुपर्ने उनीहरूको बाध्यता थियो, अनि माओवादीले पनि उनीहरूको सहयोग लिनुपर्ने बाध्यता थियो। यो बाध्यताको उपज हो,
तपाईँलाई के लाग्छ अब यो कङ्ग्रेस एमालेको गठबन्धन जसरी उहाँहरूले 2 वर्ष एमाले ओलीजीलाई र त्यसपछि चुनावी सरकारको नेतृत्व शेरबहादुर देउवाजीलाई भन्ने जसरी उहाँहरूले एग्रिमेन्ट गर्नुभएको छ, तथापि यो ड्राफ्ट के छ अझै बाहिर आएको छैन, यो गोप्य नै छ।
यो धेरै टिक्दैन।
अब यसका पछाडिका के के छन् अब त्यो त समय कालखण्डमा आउला पनि। सर, गठबन्धनको भविष्य के देख्नुहुन्छ सर?
यसको भविष्य स्वार्थ अन्धा पार्टीहरूको गठबन्धन हो। स्वार्थ बाजिन्छ, स्वार्थैमा डुब्छन्, स्वार्थैबाट मर्छन्, स्वार्थैबाट फुट्छन्। यो पुरा अवधि जाँदैन,
आलो पालो हुँदैन,
हुँदैन। तर अहिले ओलीजी नै प्रधानमन्त्री हुने संवैधानिक राजनैतिक दृष्टिबाट उहाँ नै हुनुहुन्छ।
तर फेरि यो सरकारमा यही त छ नि, भोलि एकलौटी अगाडि बढ्न थाल्नुभयो भने सरकारबाट बाहिरलाई पनि कङ्ग्रेस त्यो दिन हेर्न बाँकी छ, त्यो बेला फेरि नयाँ समीकरण बन्ला या माओवादी आफै जाला।
त बाहिर हेर्दा ठिक छ।
तर एउटा मैले जान्न चाहेको विषय सर, अन्त्यमा जति धेरै यो आलोचना, जति धेरै यो रुष्ट बने पनि शेरबहादुर देउवा, प्रचण्ड र ओली बाहिर जस्तो देखे पनि भित्र कस्तो साथीहरू उहाँहरू?
एक्लै अर्कालाई गाली गरेको छ, भोलि बिहान मिलेको छ, फेरि यो गठबन्धन बनेको छ। सर, यो जनतालाई कतिसम्म बेकुफ बनाएको, कतिसम्म मूर्ख हामीलाई के हो सर यो?
होइन, यसो राजनीतिमा त्यस्तो चाहिँ हुन्छ
हिजोसम्म देउबा फटा भनेको छ, यता ओलीजी फटा भनेको छ, अहिले आएर प्रचण्डजीले यो भन्नुभएको छ, प्रचण्डजी बाहिर, भोलि फेरि उहाँहरूसँगै हुनुहुन्छ। यो के हो सर यो?
हो। त यो चाहिँ राजनीतिमा अन्त पनि हुन्छ, यहाँ मात्रै होइन। तर फट्याइ नगरिकन गर्नु पर्थ्यो त्यो, जनतालाई झुट नबोलिकन उनीहरू मिल्न चाहिँ सकिन्छ
हेर्नुहोस् त, पत्याउनै सकिन्न। आज एउटासँग छ, भोलि अर्कोसँग छ, यो के हो यो?
है, होइन, हुन चाहिँ त्यो सक्छ। त्यस कारणले असैद्धान्तिक, अराजनैतिक, अपवित्र गठबन्धन भएछ अहिले जति।
नैतिकता मर्यो है सर नेपालमा राजनीति गर्नेहरूसँग।
होइन, नैतिकता त राजनीति गर्नेसँग मात्रै होइन, प्रायः धेरैसँग छैन। राजनीति गर्ने मान्छे चाहिँ नैतिकताभन्दा पनि इमान्दारितामा अडिनु पर्दथ्यो।
शेरबहादुर देउबा, ओली र प्रचण्ड पछि आउने पुस्तामा यो केमिस्ट्री देख्नुहुन्छ कि यीभन्दा फरक देख्नुहुन्छ तपाईँ?
अब एक पुस्तासम्म त्यस्तै छ,
ए, त्यही स्कुलिङ छ, सेम यस्तै डिट्टु।
एक पुस्तासम्म, अनि एक पुस्तापछि चाहिँ अलिक फरक छन्। कि चाहिँ नेतृत्वै चेन्ज भयो भने अलिक फरक होला। जस्तो टपको नेतृत्व, प्रचण्डको ठाउँमा अर्को कोही आयो, ओलीको ठाउँमा अर्को कोही आयो, देउबाजीको ठाउँमा अर्को कोही आयो भने त्यो अर्को विषय म अहिले भन्न सक्दिनँ। फेरि त्यो टपले त फेरि ड्रास्टिक चेन्ज गरिदिन्छ नि। त्यही त नेतृत्व हो। माओ सेतुङले के गर्नु, स्टालिनले के गर्नुभयो, लेनिनले के गर्नुभयो, महात्मा गान्धीले के गर्नुभयो?
आखिर ओल्ड भएको अर्थात् यो उमेरले पाको भएको हुन्छ नि वृद्धहरू, जो वृद्ध नेताहरू हुनुहुन्छ, बुढो नेताहरू भनेर भनिन्छ, उहाँहरूमा पोलिटिकल म्याचुरिटी देखियो होइन त? अल्लारे अल्लारे राजनीति त छैन नि त। उहाँहरूले चाहनुभयो भने त टक्क मिल्नु हुँदो रहेछ।
होइन, उहाँहरूको अल्लारे नै राजनीति हो, म्याच्युरिटी छैन।
युवा भए त अलिकति। हस्, thank you so much sir, समय दिनुभयो, धन्यवाद।
मेरो पनि श्रोतालाई नमस्कार।
दर्शकवृन्द, आजको यो संवादमा हामीसँग संविधान सभा सदस्य तथा वरिष्ठ अधिवक्ता रामनारायण बिडारीसँग संवाद गऱ्यौँ। म पनि बिदा हुन्छु, नमस्कार।